सरकारबारे पार्टीभित्रै असन्तुष्टि बढेपछि देउवाले बोलाएको मन्त्री सहितको पदाधिकारी बैठक जारी। के आउला सरकारबारे निर्णय? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई लिएर पार्टीभित्र असन्तुष्टि बढ्नुका साथै उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा बुधबार साँझ बोलाइएको उच्चस्तरीय संयन्त्रको बैठकमा सहभागी नहुँदा संयन्त्रको बैठक नै प्रभावित भएपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बुढा नीलकण्ठमा जारी छ। पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक जारी रहँदा उक्त बैठकमा कंग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूलाई पनि बोलाएको छ। पार्टी र सरकार सञ्चालनका विषयमा छलफल गर्न पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक बोलाइएको कंग्रेसले जनाएको छ। पछिल्ला दिनमा कंग्रेसका जिम्मेवार नेताहरूबाटै सरकारको कार्यशैलीलाई लिएर असन्तुष्टि व्यक्त भइरहेका बेला बुधबार साँझको सत्तारूढ गठबन्धनको बैठकमा कंग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा अनुपस्थित भएपछि संयन्त्रको बैठक नै प्रभावित भएको भन्दै प्रधानमन्त्री ओली नै देउवासँग असन्तुष्ट व्यक्त गरेको सन्दर्भमा देउवाले पार्टीका पदाधिकारी, पूर्व पदाधिकारीहरू र मन्त्रीहरू सम्मिलित बैठक बोलाएका हुन्।